यसरी पारेर मात्रै
माता पाथिभराको तीर्थयात्रा क्रमलाई हामी जारी राख्दै बिहानको 3 बजे नै उठेर हामी पाथिभरा माताको दर्शनको लागि सानो फेदी अथवा चाहिँ काफ्लेपाटीबाट हामी उकालो लाग्छौँ। त्यहाँदेखि उकालो सुरु हुन्छ र
नखिच है फोटो। डोरा मसँग त हौ दिदी, मैले बोइछु त हिजो।
हामी उकालो लाग्छौँ माता पाथिभरा दर्शनको लागि। निकै मुस्किल छ, हेर्दा नाक ठोक्किने उकालो भए पनि हामीले साहस गरेर आँट गरेर हामी पाथिभरा दर्शनको लागि उकालो लागेका छौँ। अब यहाँबाट हामी केही समय हिँडेर हामी ठुलो फेदी पुग्नेछौँ। ठुलो फेदीमा हामी केही छिन बिसाएर चिया कफी पिएर हामी फेरि उकालो लगभग त्यहाँबाट पाथिभरा दर्शनको लागि हिँड्ने मान्छेले 1 घन्टा र नहिँड्ने मान्छेले 3 घन्टाको यात्रा हामी तय गर्नेछौँ पाथिभरा दर्शनको लागि। हामी ठुलो फेदीको चाहिँ छेउछेउ आइपुगेका छौँ। ए चिया खाएको?
मेरो कति भयो रे? पानी दाइ, मेरो कति भयो रे? पानीको चाहिँ कति?
पानीको पर्दैन। पानीको एउटा एउटा सेवा गर्न हामीलाई पनि यसो बिचरा टाढाबाट आउनु भएको छ।
दाजु काट्नु त मलाई 20 रुपियाँ दिनु त।
अहिले हामी ठुलो फेदीसम्म आइपुगेका छौँ। हाम्रो साथमा आमा, छ्यामा, माइजूहरू हुनुहुन्छ मेरो टिममा। अनि दाजु नवराज गुरुङ हुनुहुन्छ, भाउजू विमला काङबाङ गुरुङ हुनुहुन्छ, साथमा मेरो श्रीमती मिना गुरुङ, मेरो छोरा योदिल गुरुङ र म देव गुरुङ। हामी यतिजनाको यात्रा छौँ। अनि आमा मनमाया गुरुङ, छ्यामा तुलसीमाया गुरुङ र माइजू हाम्रो साथमा हुनुहुन्छ। हामी उकालो लाग्दैछौँ। निकै गाह्रो, निकै गाह्रो, निकै गाह्रो छ उकालो, नाक ठोकिने उकालो छ। त्यही पनि हामी आँट गरेर चाहिँ भगवतीको दर्शनको लागि उकालो जाँदैछौँ। पाथिभराको आपसमा हामी आइसकेका छौँ अहिले। अब लगभग 10 मिनट जति यो उकालो हिँड्ने हो भने पाथिभरा मन्दिरमा हामी पुग्नेछौँ। अहिले चाहिँ यो अलिक मैदान मैदान जस्तो ठाउँमा छौँ। भक्तजनहरू धेरै भक्तजनहरू बिहानै आउनेहरू फर्किसकेका छन् भने हामी बिस्तारो आउँदैछौँ। अहिले समयको लगभग लगभग समय हामीलाई अहिले 12 घन्टा, के अरे सरी 12 बजिरहेछ अहिले। हामीलाई निकै समय लागेको छ। अहिले हामी पाथिभरा मन्दिर देवीको प्राङ्गणभित्र हामी छिरिसकेका छौँ। मूल गेट छिरिसकेपछि मन्दिरसम्म राखिएको यो घन्टीहरू हो। अहिले हामी लगभग लगभग पथिभरा देवीको दर्शन नेर पुगेको छौँ, गेटै नेर पुगेको छौँ। हामीलाई छोडेर चाहिँ दाईहरू भाउजूहरू चाहिँ अगाडि गइसक्नु भएको छ भने हामी चाहिँ अलिकति हिँड्न गाह्रो, हामीलाई एकदम गाह्रो भएर चाहिँ हिँड्नको लागि। त्यही भएर हामी चाहिँ माइजू छ्यामा हामी चाहिँ पछाडि छौँ। हामी एकदम कोसिस गरेका छौँ भगवतीको दर्शनको लागि पुग्नको लागि, त्यही पनि कोसिस जारी रहनेछ। र भगवतीको दर्शनपछि तपाईँलाई म देखाउनेछु भगवतीको वासस्थान, भगवतीको यो स्वर्गीय वासस्थान, जहाँ चाहिँ जो कोही मान्छेहरू पनि आउनको लागि आतुर हुनेछन् भगवतीको दर्शनको लागि, भगवती मातालाई चाहिँ आफ्नो कुरा इच्छाहरू राख्नको लागि अनि आफूले चाहेको कुराहरू पुरा होस् भनेर मातालाई आग्रह विनय अनुनय विनय गर्नको लागि चाहिँ सबैजना भक्तजनहरू यहाँ आउनुहुन्छ। र म आज
भगवान् भन्नु जुम्राले पनि नखाओस् होइन, होइन
नखाओस्, मलाई बोलिदियोस् हिँड्नु।
सबै भन्यो उसले, धेरै पढ्न आउने भएको छ। दुई हातले छिटो, आज मेरो छोरा के भयो यस्तो साह्रो, छिटो गुड बोय यस्तै हो,
ल
बोलेर नि साह्रो पऱ्यो।
छिटो छिटो
भयो भयो सर।
भयो भयो यहाँ दिउँ है।
यसै पथिभरा मन्दिरका चाहिँ पुजारी हुनुहुन्छ, दुईजना पुजारी हुनुहुन्छ। म एकजना पहिलोचोटि एकजना पुजारीसँग गफ गर्नेछु र दोस्रोमा दोस्रो पुजारीजीसँग गफ गर्नेछु। तपाईँहरूलाई यो पुजारीजीहरूसँगको पथिभरा दर्शनको बारेमा के कस्तो के भन्दैछ, पथिभरा दर्शन गर्नुको लागि मान्छेहरू कहाँ कहाँदेखि कसरी कस्तोसम्म कस्तो दुःख कष्ट गरेर चाहिँ आउनुहुन्छ, उहाँहरूसँग चाहिँ छोटो गफ चाहिँ तपाईँहरूलाई सुनाउन चाहन्छु। ल भनिदिनु ल।
यो पूजा गर्ने चलन छ।
हजुर
बलि धेरै काट्यो भने पनि रगत त्यति आउँदैन दिनमा,
मम्मी ऊ यहाँनिर पैसा चढाएर नि, यहाँनिर पैसा चढाएर चाहिँ नि के अरे एउटा
हजुर
किनभने कहिले सिजन आएका बेला 50-60वटा 70वटा काटिन्छ,
सामान लिएर आउनु आउनु त हिँड्नु।
हजुर
त्यसको खुन त्यति आउँदैन होइन।
हजुर
अनि कसैले बलि सट्टा ल्याएर नरिवल फुटाउँछ, कसैले परियाहरू ल्याएर छोड्छ, कसैले परिया काट्छ, त्यस्तै हो।
हजुर हजुर हजुर
यो पहिला के भने बलि पूजा गर्दा कसैले त बलि पूजा गर्दा रिङ्गटा लाग्छ भन्छ नि त, त्यो रिङ्गटा पनि लाग्दैन, राम्रै हुन्छ बलि, धेरै राम्रो हो, पहिलादेखि गरिल्याएको बलि हो होइन।
हजुर
निस्किँदाखेरि बलि पूजा पहिला त भेडा पो पूजा दिएको थियो अरे, भेडा अझै पनि भेडा अस्ति दिन पनि भेडा ल्याएको थियो बलि पूजामा।
हजुर हजुर ए
यसरी यो भेडा पहिलाको स्टोरी के छ भने यहाँ यो स्टोरी चाहिँ के छ भने यहाँ भेडा चोकेर राखेको थियो अरे, कुरा बुझ्नुभयो, भेडा लुकाइदियो अरे।
स्टोरी हजुर ए
अनि खोज्दा छैन, सुई पार्दा छैन, सुई पार्दा छैन। अनि के भने यसो हेरेको भुइँमा सिन्दुरहरू टाँसिएको थियो अरे।
हजुर
अनि आमै यहाँ त के पो भेडामा गोठमा पो राखिएछ देउता हटाउँदा। अनि भेडा टाकटुक मलाई दुईवटा भेडाको साँड दिनु बलि, अनि भेडा खुनको नभई जन्मेको भेडा पनि म निकालिदिन्छु भनेछ।
हजुर हजुर
नदिने, यस्ता भेडा हराउँछन् भने कसरी केले नदिने भन्दा भेडा सबै निस्क्यो।
ए
अनि धामी फेदाङ्मा ल्याएर अनि त्यो बलि दिएर निकालेको हो। अहिले त अब के भन्छ मान्छेहरूले, यो त बलि दिँदैन, बलि दिएको त मान्छे मारे बराबर हो भन्छ।
हजुर।
तर पहिला बलि खानेले अहिले त के खान्छ नि त, त्यसरी हो।
यो देवीको सृजना नै बलिबाट सुरु भएको भन्ने भनिन्छ होइन।
बलिबाट सिर्जना भएको हो भन्ने त
तर अहिले चाहिँ अब बलिको साटोहरू सिकाहरू माना गाउँमा पाथीमा भएर।
सिकाहरू मानाहरू गर्छ, तर पनि थोरै थोरै त आएको आइ गर्छ नि त, एउटै त नआउने होइन नि त, त्यस्तो हो।
ए हजुर हजुर।
यो अब के छ भने चिताको कुरा कसैले छोरा माग्छ, कसैले छोरी माग्छ, कसैले बिहे गर्न माग्छ, कसैले गर्भ भएन
त्यही त भक्तजनहरू विभिन्न आशा लिएर आउँछन्, कसैले अब
विषय विभिन्न आएकोले त पुगेकै छ। कसै मेरो छोरा पो भएन, छोरा मागेको छ भन्छ, कसैको मेरो रोग भेद हटाउनु भयो, रोग भेद हटाउनु गरिदिनु भने हटाउनु गरिदिन्छ।
हजुर
त्यस्तै छ यहाँ चिताको कुरा।
ए
तर माग्न चाहिँ एक थोक मात्रै माग्ने, सबै माग्दैन।
एक मात्रमा
कसैले त विदेश जाउँ, 3 तोला सुन ल्याएर चढाउँछु, राम्रो होस् भन्छ, त्यो पनि पुगेकै छ।
ए
कसैले छोरा छैन भन्छ, छोरा पनि पुगेकै छ होइन। त्यहाँबाट त्यस्तै छ आमाले भन्ने हो।
ल, देवीको बारेमा तपाईँ मुख्य पुजारी हुनुहुन्छ होला सायद होइन? तपाईँले देवीको बारेमा अनि भक्तजनहरू कहाँ कहाँदेखि कसरी आउँछन् होइन, अनि उनीहरूले भन्छन् है देवीले मैले दर्शन गरेपछि देवीले मलाई यस्तो यस्तो गरिदिनु भयो, यस्तो दिनुभयो भनेर एक खालको प्रतिक्रियाहरू कस्तो आउँछन् भन्नु तपाईँलाई मैले सोधेँ ल।
देवी प्रपन्नार्थी हरे प्रसिद्ध प्रसिद्ध मात्र जगतो खिलैछ प्रसिद्ध विश्वेश्वरी पाई विश्वम तमेश्वरी देवी चराचरस्य पूर्वकी प्रसिद्ध पाथिभरा माता महिमा अगम्य छ।
हजुर
आमाको कथा यसको जुन उत्पत्तिको बारेमा बताउनलाई धेरै लामो छ, लामो इतिहास छ, लामो बताउनुपर्छ। तर मैले हजुरलाई यहाँ संक्षेपमा के भने देवीको पूजा गर्ने मान्छेहरू धेरै टाढा टाढादेखि विदेश लगायतका इन्डियाका अर्कसमा मान्छेहरू आएर पूजा गर्छन्। उहाँहरूलाई भनेका कुराहरूलाई पुरा हुन्छ, उहाँहरूले मागेको कुराहरूलाई पुरा गरिदिनुहुन्छ। भगवतीलाई यहाँ चाहिँ नि भक्तजनहरूले पुरा भइसकेपछि कसैले पाथी चढाउँछन्, कसैले माना चढाउँछन्, कसैले चाहिँ नि अब कपडाहरू चढाउँछन्, आमालाई सिँगारका सामानहरू चढाउँछन्, कसैले पाठा पाठी ल्याउँछु भनेर भाकल गरेको हुन्छ, पाठा पाठी ल्याएर भाकल गरेर बुझाएर जाने गर्छन्। र मान्छेहरूले जननी अब यो पूर्वकी प्रसिद्ध माता अति चाहिँ नै उत्तम अति रमणीय ठाउँमा चाहिँ चारैतिरबाट हिमालै हिमालले घेरिएको बिचमा बस्नुभएको रहेछ। माताको महिमा चाहिँ अगम्य रहेछ। आउँदाखेरि जति गलेका थियौँ यहाँ आएर यो ढोकाबाट भित्र पसिसकेपछि थकानलाई पनि दूर, अत्यन्त आनन्दसँगले चाहिँ पूजा गर्नुहुन्छ।
हजुर हजुर
अब आजभन्दा 2 दिन 3 दिन अगाडि यो धेरै लामो 3 घन्टामा पूजा गर्न आइपुग्यो, त्यति लामो लाइन बसेर आएको छ कि माताको पूजा गर्ने भक्तजनहरूको भिड त्यसरी लाग्छ।
ओहो
अब हजुरहरू आज आउनुभयो, आज अलिकति भिडभाड कम छ, अब वैशाख लाग्यो, बच्चाहरूको पढाइको सुरु हुने बेला भयो, त्यसले गर्दा भक्तजन अलिक कम हुन्छन्।
हजुर
नभए यो जब एसइसी सकिएपछि त्यस पछाडिको बिचको यो नवरात्रिको बेलामा चाहिँ अति भिड हुन्छ, अति नै भिड हुन्छ र पूजा गर्छन्।
हजुर हजुर हजुर
मान्छेहरूका कार्यहरू पनि माताले एकदमै सिद्ध गरिदिनुहुन्छ र मान्छेहरू त्यही आस्था, एउटा आस्थाले बोकेर आउने मान्छेमा चाहिँ आस्था हो, यसैले चाहिँ आउनुहुन्छ र एकदम रमणीय ठाउँमा।
सिद्ध गरिदिनुहुन्छ, त्यही आस्था। हजुर, त्यही पछिल्लो पटक अब जुन पहिला बलि प्रथाबाटै सुरु भएको यो देवीको किंवदन्ती कथाहरू छ होइन, अब अहिले चाहिँ मान्छेहरू बलिभन्दा पनि आफूले भाकल गरेको चाहिँ पाठाभन्दा।
अहिले यस्तो छ, ये पाठा पाठीहरू ल्याउनमा मान्छेलाई अलिकति अब गाह्रो छ नि त, होइन र?
हजुर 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 हजुर
आउँदा आउँदै तल बाटोमा एउटा चाहिँ के झार खाइदियो भनेदेखि त्यो चाहिँ पाठा बिचैमा जान्छ।
हजुर
अब अहिले मान्छेले सबैभन्दा राम्रो उत्तम चाहिँ के छ भनेदेखि नरिवल।
आहा
आमालाई उहाँदेखि नरिवल लिएर आयो, यहाँनिर चाहिँ नरिवल फुटाएर जल चढाउनुहुन्छ, एकदम जल चढाएर ठाउँ छ, यहाँ जल चढाउनुहुन्छ, भगवान्लाई चाहिँ पूजा गर्नुहुन्छ, मान्छेले आफ्ना कुरालाई भन्नुहुन्छ।
हजुर
र बलि पनि तपाईँको धेरै कम।
ए
अहिले यसपालिको रामनवमीमा धेरै पाठा पाठी भनेका 10 देखि 12 सम्म पाठाहरू काटिए, नभए अहिले नरिवलको चाहिँ धेरै लाग्छ, अति नरिवलहरू आउँछन्, यसरी आउने गर्दछन्।
हजुर हजुर
र मान्छेहरूले यहाँबाट पसेर हजुरको यो रुटबाट गएर यसरी त्यो बत्तीलाई हेर्नुहुन्छ, अनि त्यहाँबाट यसरी पूजा गर्दै गर्दै घुमेर एक राउन्ड घुमेर आउनुहुन्छ, आफ्ना मनका कुराहरूलाई व्यक्त गर्नुहुन्छ, आमालाई ढोग्नुहुन्छ। र एकमात्र प्रसिद्ध पूर्वकी देवीको पाथिभरा मातालाई चाहिँ आफ्नो हातले पूजा गर्न पाइयो, आफ्ना चाहिँ टाउको राखेर आमाका पाउमा राखेर ढोग्न पाइने एकमात्र पाथिभरा एकदम गम्य छन्। अनि यसमा पनि खुल्ला रहनु भएको छ, यसैले गर्दा पनि हजुरको सारा भक्तजनहरू चाहिँ अत्यन्त
हजुर एकदम। त्यही त आमाको जुन उयो त अब अपरम्पार छ होइन, एकदम शक्तिशाली हुनुहुन्छ उहाँ।
अपराध
अब पाथिभरा देवीसँग अर्को एउटा भर्खर एउटा के एउटा कुरा जोडिएको छ, जुन दुर्घटना भएको थियो, हाम्रो मन्त्रीज्यू पनि त्यस उहाँको पनि देहावसान भयो होइन। त्यस विषयमा तपाईँको प्रतिक्रिया, तपाईँसँग भेट गरेर तपाईँको अनुरोध नमान्दा नमान्दै गएर त्यस्तो खालको भयो भन्ने खालको कुरा भएको छ।
होइन। त्यो त त्यतिखेर अर्को गुरु हुनुहुन्थ्यो, अर्को गुरुहरूसँग पूजाआजा गराउनु भएको थियो होइन, म थिइनँ त्यतिखेर।
हजुर हजुर
तर जे होस् त्यतिखेर हिउँ पऱ्यो, त्यो हिउँले गर्दाखेरि त्यो अलिकति त्यस्तो भयो कि अब हिउँको बेलामा
ए हजुर त्यो त मान्छेले विभिन्न खालको अनुमानहरू गर्छ नि त।
अब होइन, अब त्यो मान्छेले अब आफ्नो आफ्नो के भन्छन् कसो भन्छन्। तर खास गरी अर्को एकजना गुरुले हुनुहुन्छ, अहिले घर जानुभएको छ, उहाँले पूजा गराउनु भएको हो, उहाँले सबै यहाँ पूजासुजा गराउनु भएको।
हजुर हजुर
तर अलिकति अब हिउँको त्यस दिन हावाहुरी त्यस्तोको कारणले गर्दा अनि अब त्यस्तै हो, अब भगवान्को हो, त्यसलाई छ यसरी
त्यतिखेर असिना पानी होइन, त्यसमा त्योभन्दा पनि अब त्यस भगवान्को दर्शन गरेर उहाँ जानुभयो, उहाँको चाहिँ होइन।
अब त्यो प्रभु परमात्मा ल प्रभु मेरो।
ठिक छ ठिक छ, ल हस्, धन्यवाद तपाईँलाई है त।
जय पथिभरा माता।
हामी सल लगाइदिएको हेर्नु अब कति राम्रोसँग आएको छ है।
हजुरको दर्शन सिधाएर हामी गएको छौँ। हजुर जय पथिभरा माता। हामीले साँचेको सोचेको कुरा सबै कुराहरू सबैमा राम्रो होस् भगवान्। बाई बाई, जय पथिभरा माता।
हिँड्दा हामी लाग्यौँ ल।
हामीसँगै छ प्लास्टिक।
आउनु न। ए भर्खर आउँदो रहेछ भान्साहरू त, किन ढिलो आएको? अघिदेखि बाटो हेरेको हेरे आमामा यार। अब तिम्रो क्या बिल्ला हुन्छ जिसनको अगाडि, जिसनले क्या बिल्ला गर्छ तिम्रो, आचै हिँड्न सकेको भन्छ। ओ भान्सालाई देखिसक्यो, भान्साले भनिदिन्छ।
माइजू हामीले पथिभरा दर्शनलाई गफ के अरे चाहिँ दर्शनलाई चाहिँ आफ्नो मनोकामना बताएर हामी अब फर्किने अवस्थामा छौँ।
बाई बाई माइजू। ए मास्क खोल मिङ्गेर, मास्क खोल उता हेर।
हामी फर्किन्छौँ किनकि यहाँ धेरै जाडो छ, धेरै अग्लो ठाउँ छ। सानो नानी बाबुहरूलाई चाहिँ एकदम गाह्रो थियो, चिसो लागेको थियो, लेक लागेको थियो उहाँहरूलाई होइन। हामीलाई पनि मलाई पनि त्यस्तै फिल भइरहेछ। त्यही भएर चाहिँ हामी सकेसम्म छिटो चाहिँ दर्शन गरिसकेपछि हामी फर्किने कोसिसमा छौँ, फर्कने जमर्कोमा छौँ।
कस्तो राम्रो ट्याक्सी यार एमएसको त है। ट्याक्सीमा फेरि छुनु नगर्नु नि है,
त्यसो भए त ट्याक्सीमा छुरो भने त मरिगयो नि। ट्याक्सीको लुगा साफ।
बेला बेला सोध्दै गर्नु नि, उसले त फेरि माथिबाट पनि दिन्छ नि फेरि।
हेमस बाई बाई
यहाँ घाम लाग्दैन, यहाँ घाम लागेन र फेरि।
हिरो।
तपाईँहरूले नि यो तल नानीले लाँदाखेरि नि यो नसुर्केस् है।
ल ल ल सिकान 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 रे, ए सिकान सी गर्दा त
होइन अघि एकजना नानीको यसरी सुर्केर त्यो डोरीले त बिचरा कति दुख्दो होला नि।
कहिले
अघि लाँदाखेरि सोध्नु है अङ्कललाई, सुहायो भने सुहायो भन्नु है। यता हेर्दै गरे आमा
ल।